नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
फागुन 21 को निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको आयोगको भनाई। निर्वाचन सामग्रीहरू तोकिएको समयभन्दा अघि नै मतदान केन्द्रमा पुगिसक्ने दावी।
जेएनजी आन्दोलन र विध्वंसले मुलुक अप्ठ्यारोमा परेको नेकपा संयोजक दाहालको टिप्पणी। संकट समाधानका लागि राष्ट्रिय शक्तिहरूलाई एक हुन आह्वान।
पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको चहल पहल बढ्यो। पाशुपत क्षेत्रलाई दुलही झैँ सिँगारिँदै साधु सन्त आउने क्रम जारी। दर्शनार्थी व्यवस्थापनको तयारी पनि सकियो।
बिहिबार सम्पन्न निर्वाचनमा बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीलाई बहुमत। पूर्व प्रधानमन्त्री जियाका छोरा तारिक रहमान बङ्गलादेशको नयाँ प्रधानमन्त्री बन्ने निश्चित।
र टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियालाई 23 रनले हराउँदै जिम्बाब्वेद्वारा ऐतिहासिक जित दर्ता। अर्को चरण पुग्न अस्ट्रेलियाले श्रीलङ्का र ओमानलाई हराउनै पर्ने।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपत्र छपाई सम्पन्न भई ढुवानी सुरु भएको र निर्वाचन सामग्रीहरू तोकिएको समयभन्दा अगावै मतदान केन्द्रमा पुग्ने सुनिश्चितता रहेको बताएका हुन्। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचनलाई राष्ट्रिय दायित्वका रूपमा लिँदै तयारीका सबै पेचिला चुनौतीहरू पार गरेको समेत कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको दावी थियो। सुरुवाती दिनहरूमा सामग्री व्यवस्थापनमा केही जटिलता देखिए पनि हाल भने सबै आवश्यक सामग्रीहरू प्राप्त भइसकेको र आयोगले मतपत्र छपाईको कार्य सम्पन्न गरी सम्बन्धित निर्वाचन क्षेत्र र मतदान केन्द्रमा पठाउने प्रक्रिया सुरु गरिसकेको जानकारी दिएका छन्। साथै मतदान अधिकृतहरूले तालिम लिएर कार्यक्षेत्रमा खटिनु अगावै सबै सामग्रीहरू उनीहरूको जिम्मामा पुग्ने गरी कार्यतालिका निर्माण गरिएको जानकारी दिँदै भण्डारीले यस पटकको निर्वाचनमा ऐतिहासिक रूपमा 9,50,000 नयाँ मतदाता थपिएको समेत जानकारी दिएका छन्। आयोगले ठूलो संख्याको व्यवस्थापन र निर्वाचनको निष्ठा जोगाउन सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने भन्दै सत्य र तथ्यपरक समाचार सम्प्रेषणमा जोड समेत दिएको उल्लेख गरेका छन्।
सकेका छौँ। अब 21 गते निर्वाचन सम्पन्न हुन्छ। अब निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि हिजोसम्म के कसो भन्ने कतिपयको शङ्का र आशंका सोच थियो भने आज निर्वाचन आयोगले अहिले भर्खर मैले हाम्रो सहसचिव नारायण भट्टराईज्यूसँग सोधेँ, निर्वाचन सामग्री चाहिने पर्ने सबै हामी कहाँ आइपुग्यो भन्दा आइपुग्यो भन्नुभयो। हामीले मतपत्र अन्तिममा गर्ने काम मतपत्र छपाई गरिसकेका छौँ। त्यो मतपत्र सम्बन्धित ठाउँमा पठाउने काम सुरु भइसकेको छ। निर्वाचन सामग्री पनि हामीले तोकेको मितिभन्दा अर्थात् हाम्रो कार्यतालिकाभन्दा अगाडि नै सम्बन्धित निर्वाचन क्षेत्र, निर्वाचन मतदान स्थल र मतदान केन्द्रमा पुग्छ। अर्थात् मतदान अधिकृतहरूले तालिम लिनुभन्दा अगाडि यो सबै उहाँहरूले जिम्मा लिएर सम्बन्धित क्षेत्रमा प्रवेश गर्नुहुन्छ भनेपछि निर्वाचनको प्रक्रिया अन्तिम रहेको छ भन्ने कुरो यहाँहरूले बुझ्नुभयो।
छिमेकी मुलुक बङ्गलादेशको उदाहरण दिँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मुलुकको अनुशासनलाई लयमा ल्याउन र लोकतन्त्रलाई बलियो बनाउन निर्वाचन बाहेक अर्को विकल्प नरहेको समेत प्रश्न पारेका छन्। निर्वाचनलाई पवित्र र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा निकाय र सञ्चार क्षेत्रको एकीकृत सहयोगको अपेक्षा गरिएको आयोगले जनाएको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय ढङ्गबाट सम्पन्न गर्न सञ्चार माध्यमको भूमिका निर्णायक हुने बताएका छन्। आयोगद्वारा आयोजित छलफल कार्यक्रममा बोल्दै उनले नागरिकलाई सही, तथ्यपरक र तटस्थ सूचना प्रवाह गरी मतदानको सही सदुपयोग गर्ने वातावरण निर्माण गर्न सञ्चारकर्मीहरूलाई आग्रह गरेका हुन्। साथै सचिव राउतले सञ्चार माध्यमलाई लोकतन्त्रको कर्नर स्टोन र राज्यको चौथो अङ्गको रूपमा उल्लेख गर्दै निर्वाचनका बेला हुने विभिन्न बहस र डिस्कोर्सहरूलाई प्रभाव पार्ने मुख्य माध्यम नै मिडिया भएको उल्लेख गरेका छन्। मिडियाले प्रवाह गर्ने निष्पक्ष र तटस्थ सूचनाले नै निर्वाचनको वास्तविकता, विश्वसनीयता कायम गर्ने र मतदातालाई सक्षम बनाउनेमा उनको जोड रहेको थियो।
वास्तवमा मिडिया अब हामी भन्नै पर्दैन, डेमोक्रेसीको चाहिँ कर्नर स्टोन भन्छौँ, अब चौथो अङ्ग पनि भन्छौँ राज्यको। र यो निर्वाचनको बेलामा त विभिन्न किसिमका डिस्कोर्सहरूलाई चाहिँ यसले चाहिँ प्रभावित गर्ने महत्त्वपूर्ण माध्यम नै मिडिया हो। त्यसैले यो मिडिया यहाँहरू जो हुनुहुन्छ यहाँहरूले सन्तुलित किसिमले र एउटा चाहिँ तटस्थ र विश्वसनीय हिसाबले सही र तथ्यपरक सूचनाहरू दिएर त्यसको पारदर्शितालाई अभिवृद्धि गर्ने र महत्त्वपूर्ण यो निर्वाचनसँग सम्बन्धित महत्त्वपूर्ण सूचनाहरूलाई सम्प्रेषण गर्ने चाहिँ माध्यम नै अहिले मिडिया हो।
निर्वाचनले शासन प्रणालीलाई वैधता प्रदान गर्ने उल्लेख गर्दै सचिव राउतले वर्तमान विशिष्ट परिस्थितिमा रहेका समस्याहरू समाधान गर्न सही प्रतिनिधि छनौट गर्नु अनिवार्य रहेको समेत उल्लेख गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा भोट दिनुअघि हजारौं पटक सोच्न मतदातालाई आग्रह गरेका छन्। श्री वैष्णव युवा परिषद नेपालको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयमा नेता र दलहरूको मात्र नभई मतदाताको समेत दोष रहेको बताएका छन्। मतदान कन्यादान भन्दा पनि ठूलो कुरा भएको उल्लेख गर्दै सचेत भई राष्ट्र र समाजलाई चाहिने नेतालाई मात्र मतदान गर्न अध्यक्ष लिङ्देनको आग्रह थियो। मत एउटा गलत व्यक्ति र गलत पार्टीलाई पर्यो भने सिङ्गो समाज र देशले दुःख पाउने उनको तर्क छ।
20-21 दिन बाँकी छ, 21औं दिनमा त चुनावै सकिन्छ। मैले यति अनुरोध गर्छु, तपाईले भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै भोट दिनुहोस्। यो देशलाई धर्मनिरपेक्ष बनाउनेमा, यो संविधानमै धर्मनिरपेक्ष शब्द घुसाउनेमा नेताको मात्रै दोष छैन, त्यो नेतालाई भोट दिने हाम्रो हातको पनि दोष छ। हामीले तिनलाई भोट नदिएको भए।
राप्रपा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई अघि सार्दै फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुँदैछ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा विद्यमान राजनैतिक समस्याको समाधानका लागि संविधान संशोधन अपरिहार्य रहेको बताएका छन्। शुक्रबार पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्न आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष यादवले वर्तमान संविधान पुनरावलोकन नगरेसम्म संघीयता सुदृढ हुन नसक्ने दावी समेत गरेका छन्। प्रदेश र स्थानीय तहका अधिकार संकुचित गरिएकाले संघीय संरचना कमजोर बनेको उल्लेख गर्दै उनले संघीयताको मर्म अनुसार प्रदेश र स्थानीय तहका अधिकारहरूको सूची समेत अधुरो, अपुरो र कतिपय अवस्थामा विरोधाभासपूर्ण रहेको जिकिर गरेका छन्। प्रदेशहरूको पुनः संरचना आफ्नो पार्टीको मुख्य एजेन्डा रहेको र मुलुकका सबै क्षेत्रमा अझै समावेशी सहभागिता सुनिश्चित हुन नसकेको अध्यक्ष यादवको दावी थियो। राज्यका निकायहरूमा आंशिक समावेशिता भए पनि समुदायको जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुन नसकेको उनको तर्क थियो।
संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन। उदाहरणको लागि एउटा सङ्घीयता भनौँ, सङ्घीय गणतन्त्रमा त गयौँ, तर सङ्घीयताको संरचना, प्रादेशिक संरचना, प्रदेशहरूको क्षेत्राधिकारका अभावले या अत्यन्त सङ्कुचित क्षेत्राधिकार भएका कारणले, प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न भएका कारणले विगतमा फङ्सन गर्न सकेन। सरकारले पनि प्रदेशहरूलाई प्रहरी, प्रशासन, कर्मचारी संयन्त्र, कानुन लगायतका विषयहरू दिन सकेन, चाहेन।
संघीय शासन प्रणाली लागू भए पनि न्याय प्रणाली अझै केन्द्रीकृत र एकतात्मक ढाँचामा सीमित रहेका कारण प्रदेश र स्थानीय तह अधिकारविहीन बन्न पुगेको तर्क गर्दै सबै समस्याको समाधान गर्न संविधान संशोधन गर्न जरुरी रहेको अध्यक्ष यादवको भनाइ थियो।
आगामी 2082 फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रभु शाह नेतृत्वको आम जनता पार्टीले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच पार्टी चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, कर सीमा र निशुल्क आधारभूत सेवा सहित व्यापक सुधारका एजेन्डा अघि सारेको छ। पार्टीले सार्वजनिक गरेको घोषणापत्रमा शासन प्रणालीदेखि अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, ऊर्जा र वैदेशिक नीतिसम्मका संरचनागत परिवर्तनका लागि प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री र मुख्यमन्त्री प्रत्यक्ष जननिर्वाचित हुने व्यवस्था लागू गर्ने प्रस्ताव गरिएको घोषणा पत्रमा संघ र प्रदेशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउने नीति पनि समावेश गरिएको छ। निर्वाचित जनप्रतिनिधिले काम नगरेमा कार्यकाल बाँकी रहँदै जनताले फिर्ता बोलाउन पाउने राइट टु रिकलको अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता पनि घोषणापत्रमा उल्लेख छ। पार्टीले सरकारले कुल गृहस्थ उत्पादनको 20% भन्दा बढी कर लगाउन नपाउने संवैधानिक व्यवस्था गर्ने प्रस्ताव गरिएको छ। पार्टीले गैरआवासीय र विदेशीलाई नागरिकता दिने विद्यमान प्रावधानको पुनरावलोकन गर्ने एजेन्डा अघि सारेको छ। पार्टीले भ्रष्टाचारमाथि जनताको प्रत्यक्ष निगरानी रहने विशेष कानुनी संरचना बनाउने प्रतिबद्धता जनाएको छ। आम जनता पार्टीले एक घर एक रोजगारी कार्यक्रमलाई लागू गर्ने र बेरोजगारलाई बेरोजगारी भत्ता दिने घोषणा गरेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युत आधारभूत रूपमा निशुल्क उपलब्ध गराउने प्रतिबद्धता आम जनता पार्टीले जनाएको छ।
सप्तरी क्षेत्र नम्बर 3 बाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँगै 22 जना उम्मेद्वारहरूले उम्मेदवारी दिएका छन्। 1,11,871 मतदाता रहेको क्षेत्र नम्बर 3 मा उम्मेद्वारहरूले मतदाता रिझाउन कुनै कसर पनि बाँकी राखेका छैनन्। तर गर्मीसँगै चुनावी सरगर्मी बढिरहेको यस क्षेत्रमा मतदाताहरूले शिक्षा, स्वास्थ्य, यातायात, पूर्वाधार र दैनिक जीवन उकास्ने काममा प्रत्यक्ष भूमिका खेल्न सक्नेलाई मात्रै मत दिने बताएका छन्। एक रिपोर्ट।
देशैभर चुनावी सरगर्मी बढिराखेका छन्। सप्तरीमा समेत गर्मीसँगै चुनावी सरगर्मी समेत बढिरहेको छ। यति बेला म सप्तरी जिल्लाको राजगढ गाउँपालिकामा छु। राजगढ गाउँपालिकामा कस्ता किसिमका विकास र यहाँबाट चाहिँ कस्तो नेतृत्व राजगढका मतदाताहरू खोज्दैछन् त, यसै सन्दर्भमा राजगढका मतदाताहरूसँग कस्तो किसिमका यसपटकको निर्वाचनमा उम्मेदवार खोज्दै हुनुहुन्छ भनेर सोद्धाखेरि यहाँ शिक्षा, स्वास्थ्य, बाटोघाटो र स्थानीय समग्र विकासमा काम गर्नेलाई मात्र यसपटकको निर्वाचनमा मत दिएर निर्वाचित गर्ने यहाँका मतदाताहरू बताइराखेका छन्। मतदाताहरूका अनुसार राजगढ गाउँपालिका विभिन्न दृष्टिकोणले पिछडिएको र राजगढ गाउँपालिकामा बाटोघाटो, शिक्षा, स्वास्थ्य धाराशाही अवस्थामा रहेका छन्। यी अवस्थाबाट उन्मुक्ति दिनेले मात्र राजगढ गाउँपालिकाका मतदाताहरूले मत दिने राजगढ गाउँपालिकावासीहरू बताइराखेका छन्।
हमरा सबके क्षेत्रमे मतलब बच्चा सबके मतलब की कहै छै शिक्षा चाही, किसानके खाद चाही, रोड चाही, हर चीज चाही। जे सुविधा मतलब हमरा सबके कोनो सुविधा मतलब की कहै छै असुविधा छै, तते धरि भए गेल छै। हँ,
नेता सब अखनी भोट मांगे आबै छै तऽ की कहै छै?
नेता सब कहै छै 1 लाख पुरबै छै, ई करबै ओ करबै ओ करबै, काम हमरा काम दिअ। जेनाकि बच्चा सब विदेश जाइ छै, चुरोट फैक्ट्री बैठ गेल छै, चीनी मिल बैठ गेल छै, जेनाकि सीमेंट फैक्ट्री बैठ गेल छै। एहिठाम लगमे मतलब की कहै छै जे एहिठाम दू किलोमीटर मात्रै मतलब की कहै छै रोड बनबऽ पड़तै। कोयला खानी एकदम दुनिआके छै, 10 लाख आदमी खटतै ओहिमे। देखल छै कोयला, चलू देखा दै छी हम, हमर सामनेके बात छियै। एक चोट मारतै तऽ 50 मन कोयला खसै छै। आनने छियै ओहिमे सँ कोयलो आनने छियै।
यी चीज सबके संरक्षण दैवला, संरक्षित करैवला व्यक्तिके अहाँ सब भोट देबै?
हँ, ओहि चीजके हम खोजि रहल छी, हमरा सबके खोजै छियै।
जी धन्यवाद।
नाला रोड एता अथी हॉस्पिटल बनतै, शिक्षामे काम हेतै। हॉस्पिटल एहिठिना जतेक इसकुल तिस्कुल छै एकोटामे नहि झूला देखै छियै, नहि बच्चा खेलैवला देखै छियै, नहि गेन्द खेलै छै, नहि किछो खेलै छै। एहिठिना तऽ कोनो तरीके नहि छै। लेकिन।
अब यो क्षेत्रमा कस्ता किसिमका विकास हुनुपर्छ?
यता बाटो छैन राम्रो खालको, अनि स्वास्थ्य छैन, अनि शिक्षा पनि त्यस्तै जर्जर। वार्ड नम्बर 1 मा त्यस्तो खालको स्वास्थ्य अनि छ, स्वास्थ्य पनि त्यस्तै छ, अनि बच्चाहरूको पढाइको लागि स्कुल पनि त्यस्तै छ, अनि राम्रोसँग पढाइ लेखाइ पनि हुँदैन, अनि गुन्डा राज सप्तरीमा चलिरहेछ, त्यो पनि कन्ट्रोल गर्नुपर्छ। त्यो गुन्डा राजको कन्ट्रोल एकदम धेरै जस्तो राम्रो मान्छे हाम्रो प्रधानमन्त्री देशको लागि राम्रो मान्छे हुनुपर्छ अनि गुन्डाराज चल्न सक्दैन, त्यस्तो खालको हाम्रो सरकार चाहियो।
यसमा के डेलिभरी पेसेन्ट आउँदाखेरि हुन्छ सर, सबभन्दा डेलिभरीमा अनि एम्बुलेन्स पनि जान्छ रोडमा, अनि त्यहाँ हस्पिटल छैन। हस्पिटलमा राख्दाखेरि जुन जस्तीमा दबाईहरू छन् त्यो राख्दैन, इमर्जेन्सीको लागि केही पनि छैन यतातिर।
भनेपछि यी कार्यहरू गर्नेलाई तपाईँहरूले चाहिँ मत दिएर जिताउने हो?
मत लिएर दिआउँछ।
विकास रोड होना चाहिए, स्कूल का मतलब ठीक होना चाहिए, स्कूल विद्यालय के पढ़ाई शिक्षा ठीक होना चाहिए। 10-15 हजार जनता एकटा फैक्ट्री भए जाइके चाही जे हमरो ओहिठिना कमाके धियापुता खेतै।
जेना
विकास तऽ कहबै तऽ हटिया आओर देखू एहिना सुनसान छै, कोइ संरक्षण नहि करै छै, सब बार बार आबै छै जीत कऽ चलि जाइ छै, कोइ किछु नहि कए।
और कोन कोन चीज सबमे विकास है? शिक्षा, स्वास्थ्य जेना?
शिक्षामे तऽ खास ओहन नहि यऽ, शिक्षाके डेवलपमेंट करऽ पड़तै।
रोड चाही ई कृषकके लेल, ओ लाइनके जैसे सिंचाइके व्यवस्था इएह सब चाही। जगह जगहमे जाहिठिना पुल नहि छै छोट नान, वएह पुल सब चाही। आओर की कहब, बेसी बात की कहै लए चाहब।
नेता
एकेटा सब सुझाव छै जे एहि देशमे, नेपाल देशमे आइ तक कोनो एहन नेता भेलै जे कोनो विकास केबो केलकै, खास रोड राड केलकै, किछो नहि केलकै, लेकिन एहिठाम एहन एकटा कए दू फैक्ट्री जे गरीब धनिकके सब कोइ जाय जाय करै जे कहुनाके कहै कोनो गरीबके बच्चा या धनिकके बच्चा दुनू सामग्री मिलके ओकरा गुजारा हुए। हमरा सबके इएह विकास चाही जे एकटा फैक्ट्री 5000 कमसँ कम आदमी खटै। ओहि नेताके जाबत जीतै ई एरियाके लोक ताबत देखैत रहतै।
राजगढ़ गाउँपालिका सप्तरी क्षेत्र नम्बर 3 अन्तर्गत पर्दछन्। सप्तरी क्षेत्र नम्बर 3बाट 22 जना उम्मेदवारहरूले प्रतिनिधि सभा निर्वाचनका लागि आफ्ना मनोनयन दर्ता गराएका छन्। 3बाट 22 जना उम्मेदवारहरूले उम्मेदवारी दिएर यति बेला मतदाताहरूको माझमा मतदाता रिझाउने कार्य गरिराखेका छन्। सप्तरी क्षेत्र नम्बर 3 मा जसपा नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव, नेपाली कङ्ग्रेसबाट दिनेश यादव, राष्ट्रिय स्वतन्त्र पार्टीबाट अमरकान्त चौधरी लगायतका उम्मेदवारहरूले यस क्षेत्रबाट आफ्ना उम्मेदवारी दिएर मतदाता रिझाउने कार्यमा लागिसकेका छन्। नम्बर 3 मा 1,11,871 मतदाताहरूले समग्र क्षेत्रको विकास, शिक्षा, स्वास्थ्य, यातायात, बाटोघाटो निर्माण लगायतका कार्य गर्नेलाई मात्र मत दिएर निर्वाचित गराउने यहाँका सबै मतदाताहरूको एउटै धारणा रहेका छन्। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। हिन्दूहरूको महापर्व महाशिवरात्रि यो वर्ष फागुन 3 गते आइतबार परेको छ। यस विशेष अवसरमा विश्वभरबाट लाखौं भक्तजनहरू भगवान पशुपतिनाथको दर्शन गर्न आउने गर्दछन्। महाशिवरात्रिको अवसरमा दर्शन गर्न आउने दर्शनार्थीको सहजता लगायत साधु सन्तको व्यवस्थापनको तयारी सकिएको पशुपति विकास कोषले जनाएको छ। महाशिवरात्रि नजिकैसँगै पाशुपत क्षेत्रमा चहल पहल समेत बढेको छ। साथै पाशुपत क्षेत्रमा साधु सन्तको आगमन पनि जारी छ। एक रिपोर्ट।
पशुपतिनाथ राष्ट्रको आराध्य देव हुन्। यहाँ हजारौं दर्शनार्थीहरू, भक्तजनहरू हरेक दिन यहाँ दर्शनका लागि आउने गर्दछन्। नेपालभित्रै मात्र होइन, विश्वभरि छरिएर रहेका करोडौं करोड हिन्दू धर्मावलम्बीहरू पशुपतिनाथप्रति आस्था राख्दै हरेक दिन हजारौंको सङ्ख्यामा यहाँ दर्शनका लागि आउने गर्छन्। तर जब कुरो महाशिवरात्रिको आउँछ, कुरो विशेष भइदिन्छ। स्वस्फूर्त रूपमै यहाँ लाखौंको अथवा करोडौंको भन्दा पनि हुन्छ। पशुपतिनाथ विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो र महाशिवरात्रि जब जब नजिक आउँछ, यहाँ कस्तो प्रकारको, कस्तो खालको तयारीहरू भइरहन्छ। महाशिवरात्रि जुन कि विश्वभरि नै मनाउने गरिन्छ, पशुपतिनाथमा यसको विशेष खालको पूजा आराधना र भक्तजनहरूको घुइँचो भिड लाग्ने गर्दछ भन्ने कुरो कसैबाट लुकेको छैन। यसको तयारी सन्दर्भमा के भइरहेको छ, पशुपति क्षेत्र विकास कोषले कस्तो खालको तयारी गर्दैछन् र यहाँ जब साधु सन्तहरूको हप्ता दिन अगाडि, महिना दिन अगाडि नै आगमन सुरु भइसकेका हुन्छ, अहिले 2 दिन बाँकी छँदा कस्तो अवस्था देखिएको छ, तयारी कुन चरणमा छ, हामी बुझ्न र देखाउन चाहेका छौँ।
आउन मन लाग्छ, एकदम आस्था लाग्छ भगवानको। हामीलाई वृद्ध भनेर मिलेसम्म अब पुग्ने नपुग्ने कति छन् वृद्धहरू, वृद्ध भनेर भित्र छिराइदिनुहुन्छ, अरूलाई बाँकी राखेर।
आज एकादशी, विजय एकादशी, हामी नारायण थानको दर्शन गरेर जगन्नाथ उसकोमा पूजा गरेर अनि दर्शन गरेर अनि आज पशुपतिनाथको पनि अब भोलि पर्सि शिवरात्रिमा भिडभाडमा होला के होला, आजै गरेर दर्शन गरौँ भनेर अनि दर्शन गर्न पनि आएको। यहाँ तल एउटा ठुलो यज्ञ पनि लाग्छ, त्यहाँ यज्ञको पनि दर्शन गरौँ अनि पशुपतिनाथको पनि दर्शन गरौँ भनेर आएको। शिवरात्रिमा अब सबै कुराहरू त मलाई थाहा छैन। अनि त्यस दिन चाहिँ माथि भएका शिवजी भगवान अनि धरतीमा आउनुहुन्छ अनि अघि पछि नगरेको धर्म पनि शिवरात्रिको दिन व्रत गर्यो भने शिवजीको प्रत्यक्ष दर्शन पाइन्छ भन्ने कुरा मात्रै थाहा छ मलाई, सबै कुराहरू थाहा छैन।
फागुन 3 गते अर्थात् आइतबार महाशिवरात्रिको पर्व छ, जसका लागि विश्वभरिबाट दुनियाँभरिकै लाखौँ करोडौँ भक्तजनहरू शिवरात्रिमा पशुपतिनाथ दर्शनका लागि आउने गर्दछन्। त्यसको 2 दिन अगाडि अर्थात् आज शुक्रबार फागुन 1 गते हामी हेर्न आएका छौँ कि पशुपतिनाथमा 3 गते आइतबारको लागि जुन महाशिवरात्रि छ त्यसको तयारी कुन चरणमा पुगेको छ। तपाईँहरू ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यहाँ मान्छेहरू आवतजावत भइरहेका छन् होइन, यहाँ रङरोगनहरू गरिएको छ, सजाउने कामहरू भइरहेका छन्, गेट निर्माणका कामहरू भइरहेको हुन्छ होइन। अनि त्योसँगै सन्त महात्माहरू जुन भारतबाट अधिकांश आउने गर्दछन्, नागा बाबाहरू आउने गर्दछन्, तिनीहरूको पनि आगमनको प्रक्रिया जारी छ, आइरहेका छन् तिनीहरू। र यी तमाम कुराहरू हामी देखाउन, बुझ्न र अवलोकन गर्न पशुपति क्षेत्रमा आइपुगेका छौँ।
पशुपतिनाथ दर्शन के लिए शिवरात्रि के लिए करने के लिए आए बाबा। बहुत अच्छा है मंदिर, बहुत अच्छा है। क्या थोड़ा ठंड है, ये ठंड छोड़े तो बहुत अच्छा है। इधर प्रसाद होंदे, भंडारा होंदे, इधर आदमी होंदे।
बाहिरबाट रिपोर्टिङ गर्दै गेट प्रवेश गर्दै र यो जुन सजावटहरू गरिएको छ, यो गेटहरू बनाइएको छ यो आगमनको लागि, यसलाई देखाउँदै हामी लगभग मन्दिरको गर्भगृह अथवा प्रिमाइसेस जहाँबाट क्यामेरा एलाउ हुँदैन भित्र, इन्डिभिजुअल क्यामेरा पनि र मिडियाको क्यामेरा पनि जहाँबाट एलाउ हुँदैन, लगभग त्यहाँ नजिक आइसकेका छौँ। यहीँबाट मान्छेहरूले आफ्ना यादहरू, यहीँ पशुपति दर्शन गरेको मोमेन्टहरू क्याप्चर गर्ने गरी त्यहाँ चाहिँ फोटो लिँदा रहेछन्। हामी हेर्न सक्छौँ यहाँ भण्डारा पनि भइरहेको छ। अन्नपूर्ण भण्डारा भन्ने अखाडाले, सन्तहरूको अखाडाले यहाँ लगभग दैनिक रूपमा हजारौँ सन्तहरू जुन बाहिरबाट आएका छन् यहाँ बस्न र खाने व्यवस्था मिलाइदिइरहेको छ भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। यो अविच्छिन्न रूपमा भइराख्ने हो। अब लगभग 2-3 दिन अझै शिवरात्रि जुन चल्छ आइतबारसम्म, यिनीहरूको खाने र बस्ने व्यवस्था अनेकौँ सङ्घ संस्थाहरू, परोपकारी संस्थाहरू, व्यक्तिहरू मार्फत चाहिँ सेवा प्रदान गर्ने गरिन्छ। यहाँ भक्तिमा लीन सेवा नै धर्म हो जुन वाक्यांश छ त्यसलाई मूलत यहाँ हामी हेर्न सक्छौँ। यो वास्तविकतामा परिणत भइरहेको छ। र आज पनि, आज एकादशी हो र आज पनि हजारौँको सङ्ख्यामा यहाँ धर्मावलम्बीहरू, भक्तजनहरू दर्शनार्थ आइपुगेका छन्। यहाँ हेर्न सक्छौँ हामी। यद्यपि अझै पनि तयारी पूर्ण भइसकेको छैन, महाशिवरात्रिको तयारी अझै चलिरहेकै छ। यसको सजावट लगायतका व्यवस्थापन लगायतका काममा पशुपतिनाथ क्षेत्र विकास कोषले यावत आफ्ना प्रक्रियागत चरणबद्ध तयारीहरू थालेको र भइरहेको छ। महाशिवरात्रिको तयारी विशेष कस्तो पशुपतिनाथ क्षेत्रमा भइरहेको छ भन्ने रिपोर्टिङ गर्दै गर्दा हामीले एकजना अलग खालका बाबा भेटेका छौँ। उहाँ सायद भारतबाट हुनुहुन्छ। हामी हिन्दीमा कुरा गर्छौँ। पशुपतिनाथ में आकर कैसा महसूस हो रहा है?
बहुत अच्छा लग रहा है। बाबा स्थान दिया, आसन लगाने का इतना सुंदर ऑप्शन दिया तो मेरे को खुद की गर्व फील हो रहा है, तो बहुत आनंद। और इधर का लोगों का कल्चर भी बहुत अच्छा है, संस्कार इतना अच्छा है, बहुत आनंद लग रहा है, सब कुशल से है।
हामी पशुपतिनाथको दर्शन गर्दै, यहाँका रिपोर्टिङ गर्दै, यहाँका महाशिवरात्रि विशेष तयारीहरू के रहेछ भन्ने कुराहरू एक सरको सबैतिर चार्दै हेर्दै आइपुगेका छौँ। दर्शनार्थीहरू, भक्तजनहरू यहाँ आउने क्रम जारी छ। चलपल हामी चारैतिरका हेरिसक्यौँ। यहाँ बागमतीको छेउमा किनारमा यो ढल्किएको शिवलिङ्ग पनि हामीले देखाइसक्यौँ। यी सम्पूर्ण कुराले पूर्ण प्याकेजको रूपमा के भन्दो रहेछ भने पशुपतिनाथको दर्शन यिनको सामीप्यतामा आइसकेपछि एक प्रकारको छुट्टै अनुभव, कस्तो आध्यात्मिक मनोभाव भइसक्छ कि यहाँबाट निस्किने मन नै हुँदैन। यहाँ दिनैभरि अथवा हप्तैभरि, महिनैभरि, वर्षैभरि रमाइरहेका बाबा सन्त महात्माहरू छन्। त्यस्तै भाव हामी माझ पनि, हामीभित्र पनि प्रकट भइसक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
काठमाडौँको चक्रपथ विस्तारको दोस्रो चरणको काममा ढिलाइ भएपछि स्थानीय नागरिकदेखि सवारी चालकले शास्ति खेप्दै आएका छन्। कलङ्कीदेखि चाबहिली कोटेश्वरसम्मको सडक विस्तारको काम समयमै नहुँदा यात्रुले मात्रै नभई आसपासका बासिन्दाले समेत समस्या भोग्दै आएका छन्। त्यसो त यो सडक खण्ड उम्मेद्वारदेखि राजनीतिक दलकै चुनावी एजेन्डा समेत बन्ने गरेको छ, तर अहिलेसम्म सम्पन्न नहुँदा यसको सबैभन्दा ठूलो मारमा भने पैदल यात्री र सवारी चालक पर्ने गरेका छन्। एक रिपोर्ट।
यतिखेर म चक्रपथको सडक विस्तार भइरहेको ठाउँमा आएको छु। विगत 5-6 वर्षदेखि यता सडक विस्तार भइरहेको छ र समयमै काम सम्पन्न नहुँदा यहाँका स्थानीय नागरिकदेखि सवारी चालक र व्यापारीहरूले शास्ति भोगिरहेका छन्। सरकारले यहाँको काम समयमै सकिन्छ भन्दाखेरि पनि समयमै काम नसकिँदाखेरि यहाँका स्थानीय नागरिकहरूले शास्ति भोग्दै आइरहेका छन्। केही ठाउँको सर्भिस लेनको कार्य सकिए पनि महत्त्वपूर्ण सर्भिस लेनको कार्य भने अझै बाँकी छ। सर्भिस लेनको कार्य नसकिँदा यहाँका विभिन्न आवतजात गर्ने नागरिकहरूले पनि शास्ति भोगिरहेका छन् भने धेरैजसो यहाँका स्थानीय नागरिकहरूले शास्ति खेपिरहेका छन्। आज हामी यहाँका स्थानीय नागरिकसँग तपाईँले यो सडक विस्तारमा ढिलाइ भइरहँदाखेरि के कति शास्ति भोगिरहनु भएको छ भनेर उहाँहरूसँग कुराकानी गरेका छौँ।
यो चाहिँ जम्मा 700 मिटर बाटो सुरु गरेको एक वर्षभन्दा बढी भयो। अब काम चाहिँ नि एकदम ढिलो गतिमा भइराखेको छ। काम समयमा नहुँदा चाहिँ नि यहाँ धुलो र चाहिँ नि हिलोले गर्दाखेरि यहाँ जनजीवनलाई एकदम असर गरिरहेको छ, समस्या छ एकदमै। अब यो के को कारणले ढिलाइ भएको हो होइन, अब त्यो चाहिँ बुझ्न सकिएन। यहाँ जनताको चाहिँ धेरै गुनासो छ।
20 वर्ष 35 वर्ष भोगिएको थियो, राजा महेन्द्र पाला बनेको हो यो। अब अहिले 2 महिना भयो बन्यो, महेन्द्र पालादेखि हो अलपत्र यति बन्यो, अरू अलपत्र हो। फेरि यो बनाएको सडक विभागले है, फेरि जेन्जी सेन्जी भन्ला, फेरि एमाले काङ्ग्रेस माओवादी, मैले होइन, सडक विभागले आफ्नै उसमा बनायो।
अब शास्ति त भोग्नै पर्नेछ। अब चुनाव पनि आइरहेछ होइन, उता चक्रपथदेखि यतातिर अब भनौँ न त्यस्तै जामसाम भइरहेछ। अब चुनावको माहौल पनि आइरहेछ, अझै राम्रो होस्, यहाँभन्दा के अरे चाँडोभन्दा चाँडो पिच होस्।
यो त हामीलाई धेरै शास्ति भइरहेछ, धुलो धुवाँ प्रदूषण अनि त्यसमा माथि जाम होइन, अलिकति हतार भयो भनेदेखि हामीलाई साह्रै गाह्रो हुन्छ, एकदमै समस्या भइरहेछ। यो सम्बन्धित निकायले जुन सरकार आए पनि यही ताल देखिन्छ। यो ताल हो भने त हामीलाई यो के अरे लोकतन्त्र भनौँ न, लोकतन्त्रको केही अर्थ भएन। लोकतन्त्रमा अलिकति सुधार भएर चाहिँ यसलाई राम्रो विस्तार चाँडो छरितो होइन गर्दाखेरि हामी जनतालाई अलिकति केही राहत मिल्थ्यो कि भन्ने चाहिँ अब हाम्रो त्यही धारणा हो।
यो अब 5 वर्ष जति भयो यतिकै धुलाम्मो खाएर हिँडिरहेको छौँ हामी। यो 5 वर्षदेखिको यही यत्तिकै हालत छ। यो चाहिँ अब फेरि आधी बनिरहेको छ, आधी उता फेरि धुलाम्मे छ। अब कहिले बन्ने हो थाहा छैन। यो चाहिँ नि अप्ठ्यारो छ। यो नेपालमा चाहिँ खास अब एकैचोटि गरिदिएको भएदेखि हुन्थ्यो नि, यहाँदेखि त्यहाँ चाहिँ चाबेलको पुलसम्म। यो नगरिदिएर चाहिँ धेरै चाहिँ अप्ठ्यारो भइरहेको छ। नेता को नेता छ र यहाँ? नेता भन्ने मान्छे छैन, को नेता छ र यहाँ चाहिँ? अब यहाँ चाहिँ गर्ने भन्ने कोही नेता छैन, सब भ्रष्टाचारमा डुबेका नेताहरू छन्। अहिलेका नेताहरूले गर्छन् भनेर केही आशै गर्नु पर्दैन नि।
देख्नुभयो भने त्यहाँ त्यत्र त्यत्र चाहिँ पैसा थुपारेर राखेको। अब त्योभन्दा बढी के उदाहरण चाहियो तपाईँहरूलाई? अब त्यत्रो पैसा डढ्दाखेरि अब एआई र उआई भनेर हिँडेको छ पार्टनरहरू, केपी ओलीहरू त्यसो भन्दा हिँडिरहेको छ। अनि के कुरा गर्नुहुन्छ? यस्तो मान्छे कुरा गरेर हुन्छ?
छैन, यहाँतिर अब बन्दैछ, दायाँ बायाँ बाबा ट्र्याक ल्याएछन्, बन्दैछन्, हुन्छ, राम्रो सुविधा हुन्छ, पछि सुविधा हुन्छ। अलि ढिला भएको छैन, भइरहेछ काम, सदारूपका साथ भइरहेछ। पहिला अब यहाँ धुलो धुवा यस्तो खपिसक्नु थिएन, अब अहिले हेर्नु न यस्तो पिच भइरहेछ, यस्तो ट्र्याक बनिरहेछ, सबै ठाउँ यस्तै बन्नुपर्छ।
दर्शकबिन देखिसक्नुभयो, हामीले यहाँका स्थानीय नागरिक र सवारी चालकसँग कुराकानी गरिसकेका छौँ। यहाँका स्थानीय र सवारी चालकहरूले चाहिँ हामीले वर्षौँदेखि यो सडक खण्डमा भइरहेको ढिलाइले गर्दा शास्ति खेपिरहेका छौँ र सरकारले यसमा समयमै ध्यान दिएर छिटो काम सम्पन्न गर्नेतर्फ ध्यान दियोस् भनेर उहाँले बताउनु भएको छ। भने अहिले दायाँ साइडको बाटो पनि पिच भइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। सरकारले चाहिँ विशेष गरेर यहाँका स्थानीयहरूको भनाइ के छ भन्दाखेरि हरेक राजनीतिक दलहरूले यो सडकलाई चाहिँ चुनावी एजेन्डा अर्थात् चुनावी घोषणामै लेखे पनि यसमा चाहिँ कार्यान्वयन नहुँदाखेरि हामीले पटक पटक राजनीतिक दलदेखि र यहाँका हामीले जिताएकै उम्मेदवारबाट हामीले धोका पायौँ भनेर उहाँले बताउनु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, चक्रपथ, काठमाडौँ।
2052 फागुन 1 गते तत्कालीन राज्य सत्ता विरुद्ध घोषणा गरिएको सशस्त्र विद्रोह रूपी माओवादी जनयुद्धको 30 वर्ष पूरा भएको छ। हजारौंको ज्यान लिएको उक्त द्वन्द्वले देशको समग्र विकासलाई दशकौं पछाडि धकेलेको भनी आलोचना समेत हुँदै आएको छ भने उपलब्धिका हिसाबले यसको औचित्यमाथि समेत प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
जनताको मुक्तिका लागि क्रान्ति अनिवार्य रहेको भन्दै तत्कालीन नेकपा माओवादीले हतियार उठाएर सशस्त्र विद्रोहको सुरु गरेको 30 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2052 साल फागुन 1 गते अर्थात् आजैको दिन 10 वर्षे माओवादी जनयुद्धको सुरुवात भएको थियो। रोल्पा, रुकुम लगायतको विकट पहाडी जिल्लाबाट सुरु भएको उक्त आन्दोलन पछि देशैभर फैलिएको थियो र एक दशकभित्रै देशकोमा ठूलो राजनीतिक उथलपुथल ल्याउन भूमिका खेलेको थियो। मुक्तिको सपना देखाइएका गरिब, किसान, मजदुर, पीडित, उत्पीडित जाति, क्षेत्र, लिङ्ग र समुदायले जनयुद्धमा हिस्सा लिएका थिए, जसमा 17,000 बढी मानिसले ज्यान गुमाएका थिए। विकासको तीव्र प्रतिस्पर्धात्मक युगमा यसले देशको आर्थिक विकासमा ठूलो धक्का पुर्यायो। भौगोलिक विषमताले विकास निर्माण असहज भएको नेपालमा उक्त आन्तरिक द्वन्द्वका कारण पर्यटन व्यवसाय धरापमा पर्नुका साथै राज्यको सेवा प्रवाह ठप्प जस्तै भइसकेको थियो। जनयुद्धबाट शान्ति प्रक्रिया मार्फत मूलधारको राजनीतिमा आएर पटक पटक राजसत्ता सम्हालेका तत्कालीन माओवादीको नेतृत्वले अझै पनि आफू राजनीतिक सङ्कटमा पर्दा जनयुद्धकै आलाप गाउने गर्छन्। तर जनयुद्धका बेला जनतालाई देखाइएका सपनाको बिडो जनताले कहाँ गएर बिसाउन् भन्ने प्रश्नको कुनै जवाब छैन।
अहिले परिस्थिति नयाँ बनेको छ। जेनजी आन्दोलन र त्यसपछिको विध्वंस जे भयो त्यसले राष्ट्र निकै अप्ठ्यारोमा छ। त्यस्तो परिस्थितिमा हामी यो जनयुद्ध दिवस मनाउँदैछौँ। मेरो लागि एकातिर गर्वको कुरा र एकातिर निकै ठुलो जिम्मेवारीको कुरा भएको छ कि म यो जनयुद्ध दिवसमा रुकुम पूर्व आएर मनाउँदैछु र रुकुम पूर्वको प्रत्यक्षतर्फको उम्मेद्वारको हैसियतले पनि मैले आज यो दिवस मनाउँदैछु र यहाँबाट आज राष्ट्रमा आएको सङ्कट समाधानका निम्ति सम्पूर्ण राष्ट्रिय शक्ति एक हुनुपर्ने र यो निर्वाचन मार्फत फेरि एकचोटि सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ यात्रा सुरु गर्न अपरिहार्य मैले देखेको छु।
माओवादी आन्दोलनको मर्म बिर्सेर सत्तामुखी राजनीतिमा रमाइरहेको आरोप लागेका हाल नेकपाको संयोजक समेत रहेका दाहाल फागुन 21 को चुनावका लागि जनयुद्धकै उद्गमस्थल रुकुम पूर्वबाट उम्मेद्वार छन्। त्यहाँ उनलाई जनयुद्धकै शहीद दम्पतिका सन्तानले यसपालि चुनौती दिँदैछन्। उनलाई जनयुद्धमा हजारौंले देखाएको समर्पणको औचित्य पुष्टि गर्न दबाव पर्नेछन्। यता माओवादी जनयुद्धकै नेता विश्वभक्त दुलाल आहुतिले भने जनयुद्ध आफैमा असफल नभई पुँजीवाद र दलालतन्त्रको भुमरीमा फसेर नेतृत्वको वैचारिक स्खलन भएको भनेका छन्। आन्दोलनले राष्ट्रिय राजनीतिमा उत्पीडनको मुद्दा स्थापना गराएको भन्दै आहुतिले अब नयाँ स्वरूपका आन्दोलनको आवश्यकता औल्याएका छन्।
अब नेपाली समाजमा चाहिँ थुप्रिँदै आएका वर्गीय, जातीय, राष्ट्रियता सम्बन्धी, क्षेत्रीय लगायतका जति पनि समस्याहरू नेपाली समाजमा थुप्रिँदै आएका थिए र त्यसलाई नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै एउटा जनवादी क्रान्तिद्वारा ती समस्याहरूलाई समाधान गर्ने र समाजवादतिर देशलाई लिएर जाने भन्ने जुन सपना, जुन कार्यदिशा बोकेको थियो, त्यसैको मूर्त पहल कदमी भएको हो त्यति बेला।
त्यसैको पहलकदमी हो र त्यसले नेपाली समाजको पिँधमा रहेको सामन्तवादका थुप्रै जराहरूलाई त्यसले हल्लाइदियो र चाहिँ नेपालका उत्पीडितहरूको आवाजलाई त्यसले केन्द्रीय राजनीतिको विषय बनाइदियो। जस्तो कि दलितहरूको राजनीति 2003 सालदेखि चलिआएको थियो, तर त्यो केन्द्रीय राजनीतिको विषय भएको थिएन।
त्यसो त माओवादी सशस्त्र द्वन्द्वका कारण मुलुकमा व्यवस्था परिवर्तन भएको समावेशी समानुपातिक व्यवस्था कार्यान्वयन हुन सकेको भन्दै तत्कालीन नेताहरूले यसको वकालत पनि गर्ने गरेका छन्। तर शान्ति प्रक्रिया सकिएको पनि झन्डै 2 दशकसम्म सशस्त्र द्वन्द्वका घटनाबारे अहिलेसम्म छानबिन हुन नसकेको अनि बेपत्ताहरूको अवस्था सार्वजनिक हुन नसकेको अवस्थामा यसको औचित्यमाथि पनि कतिपयले प्रश्न समेत उठाउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब ग्लोबल भोइस। आज फागुन 1 जनयुद्ध दिवस। 2052 फागुन 1 गते तत्कालीन राज्य सत्ता विरुद्ध घोषणा गरिएको सशस्त्र विद्रोह रूपी माओवादी जनयुद्धको 30 वर्ष पूरा भएको दिन। युद्धका नाममा हजारौंले ज्यान गुमाउनु परेको थियो। जनयुद्धले समग्र देशलाई दशकौं पछाडि धकेलेको पनि आरोप लागिरहेको थियो। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, माओवादीले सुरु गरेको जनयुद्धको उपलब्धि के हो जस्तो लागेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जनयुद्धको दुईतिरबाट हेर्न सकिन्छ। अब केही सकारात्मकहरू पनि भएका छन् होइन। अब समावेशिताका कुराहरू यो आन्दोलनपछि चाहिँ समावेशी, जस्तो महिला समावेशी, आदिवासी, दलित, जनजातिहरूलाई राज्य संरचनामा चाहिँ ल्याइएको छ केही कुराहरू होइन, केही त्यो सकारात्मक रूपमा लिन पर्छ सकिन्छ भने अर्को अब जुन चाहिँ जनताले जनयुद्धबाट जुन चाहिँ अपेक्षा गरेका थिए सर्वसाधारणले, त्यति उपलब्धि चाहिँ प्राप्त नभए जस्तो लाग्छ।
धेरै राम्रो भयो हजुर, गणतन्त्र पायो, हरेक नेपाली आमाको काख रीति, हरेक नेपाली आमाको आँखाबाट आँसु बग्यो। ती आँसुको कुनै नेताले मूल्याङ्कन गर्न जानेनन्। आखिर नेता पुगे जनता जहाँको त्यहीँ भए, गरिब दुःखी जहाँको त्यहीँ छन्। बिचरा त्यो अनाथ टुक्राहरू छन्, उनीहरूको पनि बा आमा भनेको त्यो रहर थियो होला, उनीहरूले पनि आफ्नो बा आमाको काख रित्याए, छोराछोरीको काख रित्याए। त्यही कारणले गर्दा आज जनयुद्ध भए पनि खासै देशले केही उपलब्धि, केही नयाँ मुहार फेर्न सकेको अवस्था छैन हजुर। अहिले
फाइदा देखिँदैन। अब देश बर्बाद, यिनीहरूले देश चाहिँ अब विदेशीलाई सुम्पिदिए जस्तो लाग्छ मलाई। ठिक भएन यो अनुशासन भएन। अब नेपाली जनताहरू सब बाहिर देश जाने, अब चाहिँ कोही अमेरिका कोही अस्ट्रेलिया। अब नेपाली जन्मने बित्तिकै के गर्छस् भन्दाखेरि अमेरिका जान्छु अस्ट्रेलिया जान्छु भन्छ, नेपाल बस्नै चाहन्न कि, यस्तो परिस्थिति ल्याए यिनीहरूले।
जनयुद्धपछि पनि लाइक एउटा जनताले चाहिँ के भन्छ राजा शासन चाहिँ जुन चाहिँ फ्याल्यो, तर स्टिल पनि जनताले चाहे अनुसारको चाहिँ परिवर्तन हुन सकेको छैन। नेपाली जनता अथवा युवा युवती मात्र नभएर अहिले चाहिँ बुढापाका अलिकति बुढाहरूसम्म पनि विदेशिन बाध्यता भएका छन् होइन। नेपालको स्थिति यस्तोसम्म भइसकेको छ कि यो दिन प्रतिदिन नेपालीहरूलाई बाँच्न पनि गाह्रो भइरहेको छ होइन। आर्थिक अवस्था यति कमजोर भइसकेको छ, रोजगारीको होइन, रोजगारीको अवसर पनि त्यति छैन। मलाई चाहिँ जति लाग्छ जनयुद्धपछि पनि नेपालीले चाहे अनुसारको उपलब्धिहरू चाहिँ हुन सकिरहेको छैन।
त्यो राजा शासन जुन हटेपछि पनि यो कम्युनिस्ट पार्टी भनेको जुन चाहिँ हाम्रो यो शिक्षाको लागि दिने उ गर्ने उपलब्धि गराउनको लागि मतलब खोलेको हो, मतलब पार्टीहरू ऊ भयो खडी हो, तर यो पार्टीहरूले चाहिँ अहिलेसम्म केही गर्न सकेको छैन। देशमा केही परिवर्तन छैन। हाम्रो एजुकेसन सिस्टम भनेको चाहिँ अहिले त्यही छ, जहाँ थियो सुरुमा त्यही नै छ। अहिले एजुकेसन सिस्टमहरू हेर्न सकिन्छ हामी अहिले क्लासहरूमा कलेजहरूमा हेर्न सकिन्छ, त्यति राम्रो चाहिँ भएको छैन। अब यो कम्युनिस्ट पार्टी भनेको हाम्रो एजुकेसनको लागि खोलेको भने त्यो एजुकेसनलाई प्राथमिकता दिएर चाहिँ हामीले एजुकेसन सिस्टमलाई चाहिँ माथि लाग्नुपर्ने चाहिँ त्यो मेन कम्युनिस्ट पार्टी भनेर त्यही खोलेको हो। सो त्यसलाई चाहिँ हामीले बढी प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ त्यो कम्युनिस्ट पार्टी भएपछि त्यो प्राथमिकता अलिक बढी दिनु पऱ्यो एजुकेसन सिस्टमलाई, मेरो भनाइमा त्यही छ।
जनयुद्ध अब कम्युनिस्ट पार्टीले चाहिँ आफू अब राजालाई त हटाए होइन, अनि आफूले देशको लागि केही गर्छु, राजाले गरेनन् जुन काम चाहिँ आफूले गर्छु भनेर आए, तर उनीहरूले चाहिँ सबै आफ्नै लागि मात्रै गरे कि आफ्नो जनताहरूको लागि चाहिँ कुनै पनि लाइक उनीहरूले सोचेका छन् जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अहिलेसम्म देख्दाखेरि केही पनि परिवर्तन भएको छैन। नेपाल जस्तो थियो पहिला राजाको समयमा त्यस्तै अहिले त्यस्तै नै छ होइन। अनि केही परिवर्तन भए जस्तो चाहिँ लाग्दैन मलाई। अब रोडहरू हेर्ने हो भने पनि त्यस्तै नै छ। आफ्नो अब विद्यार्थीमा हेर्ने हो भने के भन्छ एजुकेसन सिस्टम हेर्ने हो भने पनि त्यस्तै नै छ है, केही परिवर्तन नै छैन भन्न चाहन्छु।
जनयुद्धको उपलब्धि त त्यति नेपालमा भयो जस्तो लाग्दैन। अब पार्टीहरूमा जुन चाहिँ अडान हुनुपर्थ्यो, पार्टीले जुन नीति लिएको थियो त्यो अनुसार चाहिँ काम भएको छैन। जनयुद्धको नाममा विभिन्न मान्छे, धेरै मान्छेहरू शहादत हुन पुगे, मरे, तर चाहिँ केही नेताहरूले मात्रै त्यसको फाइदा उठाए जस्तो लाग्छ हामीलाई।
राष्ट्रिय सभाको चालु 19औं अधिवेशन शुक्रबार राति 12 बजेबाट लागू हुने गरी अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रिय सभाको चालु 19औं अधिवेशन फागुन 1 गते राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गरेका हुन्। राष्ट्रिय सभाको बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र वाचन गर्दै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अधिवेशन अन्त्यको औपचारिक जानकारी गराएका थिए।
चालु 19औं अधिवेशन अन्त सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब उक्त पत्रको बेहोरा जानकारी गराउँछु। सम्माननीय अध्यक्ष, राष्ट्रिय सभा, सिंहदरबार, काठमाडौँ। संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको मिति 2082 10/26 को सिफारिसमा सम्वत 2082 साल फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि।
नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति पौडेलले अधिवेशन अन्त्य गरेका हुन्। माघ 29 गते जारी गरिएको पात्र अनुसार सम्वत 2082 साल फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि चालु अधिवेशन स्वत अन्त्य हुने उल्लेख छ। सभाको बैठकमा अध्यक्षले राष्ट्रपतिबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउँदै 19औं अधिवेशन आजै रातिबाट अन्त्य भएको घोषणा गरेका हुन्। संघीय संसद राष्ट्रिय सभाको 19औं अधिवेशन समापन भएको छ। बैठकलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अधिवेशन समयका हिसाबले छोटो भए पनि कामको हिसाबले निकै महत्त्वपूर्ण र भविष्यमा गर्व गर्न सकिने रहेको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा देशभर चुनावी माहौल बनिरहेको अवस्थामा राष्ट्रिय सभाले अभिभावकीय भूमिका निर्वाह गरेको अध्यक्ष दाहालको भनाइ थियो।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको 19औं अधिवेशन समयका हिसाबले छोटो अवधि सञ्चालन भए पनि ऐतिहासिक र महत्त्वपूर्ण भूमिका पूरा गर्दै सम्पन्न भएको छ। जेनजी आन्दोलनपछि बदलिएको देशको राजनैतिक परिस्थिति र प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन घोषणा भएको अवस्थामा एक प्रकारको अन्यलको बीच हामीले राष्ट्रिय सभा मार्फत विशिष्ट कामहरू पूरा गरेका छौँ। कानुन जटिलतालाई समाधान गर्ने मात्रै नभई सरकार, सङ्घीय संसद, राजनैतिक दल र अन्य पक्षहरूसँग समेत सहमति, सहकार्य र समन्वय गर्दै संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा पैदा भएको अन्यलतालाई चिर्दै सङ्घीय संसद राष्ट्रिय सभाले अभिभावकीय भूमिका निर्वाह गरेको छ।
अधिवेशन अवधिमा राष्ट्रिय सभाले पर्यटन विधेयक 2081, चलचित्र विधेयक 2081 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सञ्चालन विधेयक 2081लाई पारित गरी प्रतिनिधि सभामा पठाएको छ। यस्तै अभौतिक प्राकृतिक सम्पदा संरक्षण विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ भने मतदाता नामावली ऐन संशोधन, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेशहरू सभाबाट सर्वसम्मत स्वीकृत भएका छन्। सरकारले भने सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता लिएको छ। 27 दिन चालु रहेको अधिवेशन अवधिमा कुल 9वटा बैठक बसेका थिए। कुल 17 घण्टा 25 मिनेटको समय सभाको काममा बितेको थियो।
गृहमन्त्री ओमप्रकाश अर्यालले 2049 सालको पुरानो अध्यागमन ऐनलाई प्रतिस्थापन गरी नयाँ र एकीकृत कानुन निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। राष्ट्रिय सभामा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको प्रतिवेदनमाथिको छलफलमा जवाफ दिँदै मन्त्री अर्यालले अध्यागमन प्रशासनलाई पूर्ण रूपमा डिजिटल र प्रविधि मैत्री बनाउन सरकारले ठोस कदम चालिरहेको बताएका हुन्। विद्यमान ऐन र नियमावलीका कमजोरी हटाउन सरकार गम्भीर रहेको प्रश्न पार्दै मन्त्री अर्यालले राष्ट्रिय सभामा माननीय सदस्यहरूबाट प्राप्त रचनात्मक सुझावलाई नीति निर्माणमा गम्भीरतापूर्वक समावेश गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
अध्यागमन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गरिएको छ। उक्त विधेयक मिति 2082 2/20 मा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गरिएकोमा मिति 2082-2-26 को नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उक्त विधेयक मन्त्री परिषद विधेयक समितिमा पठाउने गरी निर्णय भएको बेहोरा अनुरोध गर्दछु। मिति 2082-5-27 मा अन्तरिम सरकार गठन भएपछि 2082-5-30 मा नेपाल सरकार मन्त्री परिषदमा पेश भएका सबै प्रस्ताव फिर्ता हुँदा उक्त अध्यागमन विधेयक समेत फिर्ता हुन आएको छ।
नेपालको अध्यागमन प्रशासनलाई विश्वस्तरीय, पारदर्शी र जवाफदेही बनाउनु नै सरकारको अन्तिम लक्ष्य रहेको मन्त्री अर्यालको भनाइरहेको छ। अब इकोनोमिक न्युज। अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सही ढंगले सञ्चालन हुन सही सूचना समयमै प्रवाह हुन अत्यावश्यक रहेको बताएका छन्। मिडियामा सूचनाको हक प्रयोग सम्बन्धी शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सूचना असमान पहुँचका कारण बजारमा ठूलो असन्तुलन देखिएको बताएका हुन्। खनालका अनुसार सूचनाको हक सम्बन्धी कानुनले मात्रै नभई विभिन्न मापदण्ड र कानुनले पनि सूचना प्रवाहलाई सम्बोधन गर्ने गरेको उल्लेख गरेका छन्। तर व्यवहारमा सबै पुँजी बजारका लगानीकर्ताले एउटै समयमा समान सूचना नपाउँदा प्रतिस्पर्धा प्रभावित भइरहेको समेत उनको भनाइ छ। पुँजी बजारमा इनसाइडर ट्रेडिङका कारण केही व्यक्तिले सूचनामाथि एकाधिकार कायम गरिरहेको अर्थमन्त्री खनालको भनाइ छ। खनालका अनुसार धातु बजारमा सुन चाँदीको मूल्यबारे समयमै सूचना पाउने र ढिलो पाउने व्यवसायबीच नाफा नोक्सानीमा ठूलो फरक पर्ने उल्लेख गरेका छन्।
अर्थतन्त्र सही तरिकाले अत्यन्त आवश्यक हुन्छ। त्यो सही सूचना प्रवाह कतिपय अवस्थामा हाम्रो राइट टु इन्फर्मेसन एक्टले सिधै कभर नगरे पनि थुप्रै मानदण्ड र थुप्रै कानुनहरूले कभर गरेका छन्। नेपालमा अहिले पनि धेरै मानिसहरूले मलाई मेरो आफ्नो पदीय दायित्व निर्वाह गर्ने क्रममा पुँजी बजारमा इनसाइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे। सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सकेनन्।
खनालले नेपालका लेखा मापदण्डले ठूला कम्पनी तथा अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने घरानाहरूले आफ्नो कारोबार, त्यसको सामाजिक प्रभाव र सार्वजनिक गर्नुपर्ने विवरण स्पष्ट रूपमा तोकेको समेत बताएका छन्। तर कुनै कम्पनीले आवश्यक सूचना सार्वजनिक गरे नगरेको विषयमा पत्रकारहरूले गम्भीर अनुगमन नगरेको उनको टिप्पणी थियो। खनालका अनुसार समान अवसरको व्यवस्था विश्वभर प्रचलित भए पनि नेपालमा कम्पनीहरूले दलित, जनजाति तथा पिछडिएका वर्गलाई कति रोजगारी दिएका छन् भन्ने विवरण सहज रूपमा प्राप्त हुन नसकेको बताएका छन्। नागरिकसम्म सही सूचना पुर्याउने क्षेत्रमा अझै ठूलो सम्भावना बाँकी रहेको समेत उनको भनाइरहेको छ। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनाको अवधि सकिँदा सरकारले विनियोजित बजेटको आधा पनि खर्च गर्न सकेको छैन। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब रुपियाँ बराबरको बजेट ल्याएकोमा माघको अन्त्यसम्ममा विनियोजित बजेटको 40.8% अर्थात् 8 खर्ब 1 अर्ब मात्रै बजेट खर्च गर्न सरकार सफल भएको हो। चालु खर्च भनेको सरकारले आफ्नो नियमित तथा दैनिक सञ्चालनका लागि गर्ने खर्च समेत हो। कर्मचारीहरूको तलब, भत्ता र पेन्सन, कार्यालय सञ्चालन खर्च, कार्यालय सामग्री तथा स्टेसनरी खरिद, सामाजिक सुरक्षा भत्ता, बैठक भत्ता चालु शीर्षकबाटै खर्च हुने गर्छ। यसै प्रयोजनका लागि जेठ 15 को बजेटमा सरकारले 11 खर्ब 80 अर्ब बजेट यो शीर्षकमा छुट्याएको थियो। सोमध्ये सरकारले अन्त्यसम्ममा उक्त शीर्षकमा विनियोजित रकमको 47.62% अर्थात् 5 खर्ब 62 अर्ब खर्च गरेको छ।
International news. बंगलादेशमा 18 महिना अघि विद्यार्थी विद्रोहले शेख हसिना सरकार ढलेपछि भएको पहिलो आम निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी गठबन्धनले प्रचण्ड बहुमत हासिल गरेको छ। बिहिबार सम्पन्न निर्वाचनमा बीएनपीले 300 सदस्यीय संसदमा 2/3 भन्दा बढी सिट जितेको हो। यो सँगै पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाका छोरा एवं बीएनपी अध्यक्ष तारिफ रहमान प्रधानमन्त्री बन्ने निश्चित भएको छ। एक रिपोर्ट।
बंगलादेशमा बिहिबार सम्पन्न आम निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले बहुमत हासिल गरेको छ। 1.5 वर्ष अघि भएको विद्यार्थी विद्रोहका कारण शेख हसिना अध्यक्ष रहेको अवामी लीग नेतृत्वको तत्कालीन सरकार ढलेपछि भएको पहिलो आम निर्वाचनमा बीएनपीले 2/3 बहुमत ल्याउन सफल भएको हो। बंगलादेशी टिभी च्यानलहरूका अनुसार बीएनपी गठबन्धनले 209 सिट जितेको छ भने जमात ए इस्लामी गठबन्धनले 70 आसपास सिट प्राप्त गरेको छ। बिहिबार सम्पन्न निर्वाचनमा करिब 12 करोड 7 लाख मतदाताहरूले भाग लिएका थिए। यता बीएनपीले बहुमत ल्याएसँगै पार्टी अध्यक्ष तारिक रहमान बंगलादेशको नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको छ। यो सँगै बंगलादेशले 35 वर्षपछि पुरुष प्रधानमन्त्री पाउने भएको छ। बंगलादेशमा नयाँ सरकार बन्ने भएपछि विभिन्न देशका उच्च पदस्थहरूले बधाई तथा शुभकामना दिइरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तारिक रहमानलाई उनी नेतृत्वको पार्टीले बहुमत ल्याएपछि बधाई ज्ञापन गरेका छन्। यस्तै बंगलादेशका लागि अमेरिकी राजदूत ब्रेन्ट क्रिस्टेनसेनले शुक्रबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बहुमत ल्याएको बीपीएनलाई बधाई दिएका छन्। यता नेपालकी अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले पनि शुक्रबार नै सामाजिक सञ्जाल मार्फत बीएनपी नेतृत्वमा आगामी बन्ने सरकारलाई बधाई दिएकी छन्। त्यसो त रहमान पूर्व प्रधानमन्त्री बेगम खालिदाका छोरा पनि हुन्। उनी 17 वर्षसम्म लन्डन निर्वासमा रहँदै गत वर्षको डिसेम्बरमा मात्रै बंगलादेश फर्किएका थिए। यता अवामी लीगकी अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री शेख हसिनाले आम निर्वाचनलाई पूर्ण रूपमा फर्जी र असंवैधानिक भन्दै अस्वीकार गरेकी छन्। विद्यार्थी आन्दोलनका कारण आफू नेतृत्वको सरकार ढलेपछि हाल भारत निर्वासनमा रहेकी हसिनाले आफ्नो पार्टी अवामी लीगलाई चुनावमा प्रतिबन्ध लगाएको र अन्तरिम सरकारले गैर कानुनी रूपमा सत्ता कब्जा गरेर निर्वाचन गराएको आरोप लगाउँदै यसलाई अवैध घोषणा गरेकी हुन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य।
अब स्पोर्ट्स न्युज। जारी टी20 विश्वकपमा जिम्बाब्वेले अस्ट्रेलियालाई 23 रनले हराउँदै ऐतिहासिक जित दर्ता गरेको छ। पहिले ब्याटिङ गरेको जिम्बाब्वेले निर्धारित 20 ओभरमा मात्र 2 विकेट गुमाएर 169 रनको लक्ष्य दिएको थियो। ब्रायन बेनेटले उत्कृष्ट ब्याटिङ गर्दै 56 बलमा अविजित 64 रन बनाए। 170 रनको लक्ष्य पछाएको अस्ट्रेलियालाई जिम्बाब्वेका बलरहरूले सुरुदेखि नै दबावमा राखे। ब्लेसिङ मुजरवानीले आफ्नो करियरकै उत्कृष्ट बलिङ गर्दै 17 रन दिएर 4 विकेट लिए। अस्ट्रेलियाका लागि म्याट रेन्साले 44 बलमा 65 रन बनाउँदै जितको आशा जगाएका थिए, तर अन्य ब्याटर चल्न सकेनन्। ग्लेन म्याक्सवेलले 31 रन बनाए। खेलमा अस्ट्रेलियाले पुरै ओभर खेलेर मात्र 146 रन बनाउन सक्यो। जितसँगै जिम्बाब्वे सुपर 8 चरणमा पुग्ने बलियो सम्भावना बनेको छ। अर्कोतर्फ अस्ट्रेलियाको यात्रा अब कठिन भएको छ। अस्ट्रेलियाले अर्को चरणमा पुग्न अब श्रीलङ्का र ओमान दुवै टोलीलाई हराउनै पर्ने दबाव छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
फागुन 21 को निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भएको आयोगको भनाई। निर्वाचन सामग्रीहरू तोकिएको समयभन्दा अघि नै मतदान केन्द्रमा पुगिसक्ने दावी।
जेनजी आन्दोलन र विध्वंसले मुलुक अप्ठ्यारोमा परेको नेकपा संयोजक दाहालको टिप्पणी। संकट समाधानका लागि राष्ट्रिय शक्तिहरूलाई एक हुन आह्वान।
पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिको चहल पहल बढ्यो। पाशुपत क्षेत्रलाई दुलही झैँ सिँगारिँदै साधु सन्त आउने क्रम जारी। दर्शनार्थी व्यवस्थापनको तयारी पनि सकियो।
बिहिबार सम्पन्न निर्वाचनमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीलाई बहुमत। पूर्व प्रधानमन्त्री जियाका छोरा तारिक रहमान बंगलादेशको नयाँ प्रधानमन्त्री बन्ने निश्चित।
र जारी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियालाई 23 रनले हराउँदै जिम्बाब्वेद्वारा ऐतिहासिक जित दर्ता। अर्को चरण पुग्न अस्ट्रेलियाले श्रीलङ्का र ओमानलाई हराउनै पर्ने।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।